यसरी हावा र हुरी लागिरहेको छ। मलाई लाग्छ यो एक प्रकारको आँधी नै हो र यो आँधीको वेगलाई नाप्ने हो भने करिब 120-25 किलोमिटर प्रति घन्टाको दरले यो आँधी आइरहेको छ। जताततै अस्तव्यस्त बनाइरहेको छ। सामान्य बन्धनहरूले बाँधिएका घरहरू, टिनले छाएका घरहरू, गोठहरू यसले उडाएको छ, ध्वस्त बनाएको छ र आकाश अत्यन्त गडाङ गुडुङ गर्दै पानी बर्सिरहेको छ। हामीले क्यामेरामा देख्न सक्छौँ, जताततै सन्नाटा छाइरहेको छ। अहिले करिब साँझको 8 बज्यो र यस्तो आँधी मैले 5 दशक व्यतीत गर्दा देखेको थिइनँ। बडा अचम्म लाग्यो, यति चर्को रूपबाट हावा चल्दो रहेछ भन्ने मैले पहिलोपटक प्रत्यक्ष आफैले अनुभव गरेँ। सुनेको थिएँ मैले दक्षिणी भेगका देशहरूमा ठुलो आँधी आउँछ, टोर्नाडो आउँछ भन्ने सुनेको थिएँ, तर म पनि यो आँधीलाई एक प्रकारको नाम दिन चाहन्छु। आँधी भनेको सायद हावा हुरी सहित पानी असिना पर्नुलाई भनिन्छ होला र म आफूले जीवनमा अनुभूति गरेको आँधी भएको हुनाले यसलाई म नेपालीमा नामाकरण गर्दै विराट सन्नाटा नामको आँधी भनेर भन्छु। फेरि म नाम दोहोऱ्याएँ, विराट सन्नाटा। यो मैले नाम किन दिएँ भन्दा मलाई लाग्छ अहिले जताततै मानव, जीव जन्तु, चराचुरुङ्गी, पशु पक्षी केहीको पनि आवाज छैन। पुरा एक लौटी हावाले राज्य गरिरहेको छ, एक लौटी पानी परिरहेको छ, हामी देख्न सक्छौँ। बिजुली चम्किरहेको छ, त्यसकारण सन्नाटा छ। विराट मैले यस अर्थमा नाम दिएँ, यो ठुलो मैले जीवनमै देखेको ठुलो आँधीबेरी भएको हुनाले यसलाई विराट सन्नाटा आँधीको चपेटामा आज हामी पऱ्यौँ र यो क्लिप तयार पारुन्जेल मलाई लाग्छ त्यस्तो कुनै अप्रिय मानवीय क्षति भएको जस्तो लाग्दैन। सामान्य भौतिक क्षति त पक्कै भएको छ, अहिले अलिक कम भएको छ। सबै मानिसहरू छत छतमा गएर आफ्ना घरहरू निरीक्षण गरिरहनु भएको छ र जताततै बिजुली छैन, टेलिफोनको टावर पनि कतै हुरीले असर गरेर होला, टेलिफोन पनि त्यति राम्रोसँग सञ्चालित छैन र आजको यो विराट सन्नाटा हावाहुरी जुन मैले अनुभव गरेँ, यो जीवनको मेरो पहिलो हावाहुरीको अनुभव हो। यति कुरा तपाईँहरूलाई जानकारी गराउँदै यो भिडियोलाई म अन्त्य गर्दछु। धन्यवाद।